गरेको भनी हामी यो किटानी जाहेर गर्न आएका छौँ।
हस्तान्तरण गर्ने हो।
जिल्ला संयोजक विक्रम थापा। विशेष गरी हामी
दुईटा कुर्सी यता
यो
बाहिर पछि जाने होला यार, मिल्दैन।
हाम्रा 21 24 गते भएको जो जेनजी आन्दोलन थियो, जसले यो आन्दोलनका क्रममा जेनजीको नाम लिएर यो इतिहास मेटाउने काम गरेको थियो, संविधान थिच्ने काम गरेको थियो, जो विशेष गरी हाम्रा सिंहदरबार जस्ता इतिहासहरू अनि हाम्रा सर्वोच्च अदालत एउटा न्यायालय जस्ता सर्वोच्च अदालतका अफिसहरू र विभिन्न चाहिँ जुन हाम्रा इतिहासका संरचना मेटाउन खोजेको थियो, यो संविधान मिच्न खोजिएको थियो, त्यसका विरुद्धमा हामी देशव्यापी रूपमा अनेरास्ववियु सङ्गठनले यो जेनजीका नाममा चाहिँ यो गरेको गलत क्रियाकलाप, यो इतिहास मेटाउने जो सिंहदरबार जस्तो चाहिँ इतिहास मेटाएको छ, त्यसका विरुद्धमा विशेष गरी हामी देशभरिमै अनेरास्ववियुको नेतृत्वले हामी ती जेनजीका नाममा घुसपैठ गर्ने जो थिए तिनीहरूका विरुद्धमा चाहिँ हामी जारी किटानी गर्न आएका छौँ।
छोटो गरौँ है। बाहिर भाइ अलिक
पुरै बोल्नु परेन होइन, छोटो गरौँ के हो।
कसको नाममा मुद्दा हो, उनीहरूको नाममा मुद्दा यो सिग्नेचर गरेर बुझाउनु।
हामी चाहिँ यो कसुर गर्ने व्यक्ति चाहिँ बालेन्द्र शाह बालेन र सुदन गुरुङ भन्ने जो यो जेनजीको नाममा आन्दोलन गरेर जसले चाहिँ यो नेपालमा यत्रो विषम परिस्थिति ल्याएको थियो, त्यसका विरुद्धमा हामी किटानी जाहेर गर्न आएका छौँ।
तर घटनाको स्थलसम्मको चाहिँ पढ, माथि जानु भयो। घटनाको स्थल त पढ्नु परेन, पहिलो पाना पढ्यो हुन्छ। पहिलो पाना पढ्यो हुन्छ। कुन मुद्दा लागेको हो भनेर।
कसुर सम्बन्धी घटनाको विवरण। म जाहेरवाला देशकै लोकप्रिय विद्यार्थी सङ्गठन अनेरास्ववियु जिल्ला संयोजक हुँ। म र मेरो सङ्गठनले रात दिन नभनी विद्यार्थीहरूको सेवा गर्नु नै आफ्नो परम कर्तव्य सम्झी विद्यार्थीको हितमा नै काम गर्दै आएको र आजका मितिसम्म कुनै पनि काममा कोही कसैप्रति आग्रह पूर्वाग्रहको आधारमा काम गर्न गरेको छैन। यस परिप्रेक्ष्यमा हाम्रो देशको राष्ट्रिय सम्पदाहरू, भवन संरचनाहरू तथा सरकारी कार्यालयका सामान तथा कागजातहरू सरसामान लुटपाट गरी चल अचल सम्पत्ति नष्ट गरेको र उक्त सम्पत्ति नष्ट गर्नुपर्छ भनी विभिन्न मानिसहरूलाई उक्साई कानुनी विपरीत कार्य गरेको, यसरी गैर कानुनी कार्य गर्न उकास्ने उक्त कार्य गरेमा मात्र आन्दोलनको माग पुरा हुन्छ भनी अफवाह फैलाई जिल्लामा रहेका अड्डा अदालत, प्रहरी कार्यालय, वृत्त मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय समेत अन्य सरकारी अड्डाहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने लगायतको कार्य भएको हुँदा कसुरदारहरूलाई।